श्याम श्रेष्ठसँग कुरा गर्नुपर्ने छ, एकचोटि उहाँलाई दिनु न।
उहाँ बाहिर जानुभयो अहिले सामान लिनलाई।
ए तपाईँ चाहिँ?
म उहाँको मिसेस।
ए उहाँको मिसेज, उहाँको मिसेसलाई थाहा छ?
हजुर।
सबिना तामाङ चिन्नुहुन्छ तपाईँले?
चिन्छु।
को हो र उहाँ तपाईँहरूको?
कोही पनि होइन।
अनि तपाईँको श्रीमानसँगको त सबै कुराहरू रहेछ त, प्रमाणहरू
अब प्रमाण थियो र अब के थाहा र मलाई।
तपाईँलाई थाहा छैन? थाहा छ अरे त उहाँले भन्नुभएको। थाहा छ उहाँको श्रीमतीलाई? थाहा छ? थाहा छ। के गर्नुभएको रहेछ एकचोटि अलिकति उहाँलाई अलिक सम्झाइदिनुहोस् है।
हजुर उहाँलाई हजुर
तपाईँको श्रीमान रहेछ, अब तपाईँलाई चित्त त दुख्छ होला, अब आफ्नो श्रीमान अरूसँग हिँडेको यताउति गरेको देख्दा त होइन। अब म नि छोरी मान्छे हो, बुझ्छु। अब उहाँ पनि सबिना तामाङ पनि विवाहितै रहेछ, अब बुद्धि बिग्रेर तपाईँको श्रीमानसँग हिँड्या रहेछ होइन। अनि हिँडेर अहिले दुवैजनाको के अब रिलेसन रहेछ। अनि अहिले आएर चाहिँ फेरि श्याम श्रेष्ठले चाहिँ इग्नोर गर्ने, के अरे जे पाए त्यही भन्ने, म्यासेज गर्ने गर्नुभएको रहेछ। अनि अर्काको छोरीलाई चाहिँ लाने बस्ने अनि फेरि बिच बाटोमा लगेर छोडिदिने, त्यस्तो गर्न पाइन्छ त?
त्यस्तो गर्न त पाइँदैन थियो नि। उहाँले पनि त मोबाइलभरि मिडियाभरि आमाको बात लाउन पाइन्छ त।
कसले बात लगाएको?
उसले पनि गरेको छ नि त,
तपाईँहरू चाहिँ बोल्नुहुन्छ?
आमा लाउन पाइन्छ त। तपाईँ पनि एउटा महिला हो होइन, तपाईँ पनि मिडियाबाट हुँदो रहेछ होइन म्याम।
उसले गरेको नि छ नि त, मसँग प्रुफ छ नि त। उसले गरेको भएर मैले गरेको त।
भन्नुहोस् त।
भन्ने होइन नि, उसले गरेको त उसलाई भन्नु पऱ्यो नि त। म 500 बजारमा बिक्ने भएँ।
म चाहिँ रत्नपाराङमा बिग्ने भएँ भने मेरो त्यहाँ यहाँको दिदीहरूको सबैजनाको त्यहाँ वरिपरि बच्चाहरूसँग मैले टिकटक बनाएको नि, तपाईँहरूको उस श्यामले कति हालेको छ त, त्यो चाहिँ कसैले देखेको छ?
उसले हालेको होइन म्याम, सुन्नु म्याम, उसको मात्र कुरा सुनेर नि हुँदैन।
तपाईँको कुरा सुन्नलाई मैले फोन गरेको, भन्नुहोस् त एकछिन।
सुन्ने होइन, प्रुफ छ नि त मसँग नि।
तपाईँको कुरा सुन्नलाई मैले फोन गरेको, उहाँको कुरा सुनिसकेँ अनि के रहेछ त भनेर तपाईँको कुरा सुन्नलाई फोन गरेको, तपाईँले उठाउनु भयो तपाईँको श्रीमानको कुरा होइन। तपाईँ पनि कनेक्ट हुनुहुँदो रहेछ यो केसमा चाहिँ। ल भन्नुहोस् त के भएको हो खासमा चाहिँ?
यिनीहरू दुईजना पहिला पहिला मेरो आँखा मेरो र उसको बुढाको आँखा छलेर यिनीहरू रिलेसनमा बस्दा रहेछन् होइन। यिनीहरू मन पऱ्यो नि जे कसैलाई थाहा दिएनन् होइन। जब यिनीहरूको मन परापर भएन नि, यिनीहरूलाई यिनीहरूको के बिच थाहा आयो त्यो थाहा भएन। अनि त्यहाँबाट यिनीहरूले त थाहा नाम हाल्ने ल उसको ऊ उनीहरूको दुईजना हो, उनीहरू दुईजनाको हाल्यो, मलाई मतलब भएन। म गाउँमा दुःख गरेर जब एउटा गाई पालेर भकाएर सोरेर दुईवटा बच्चा गरेर बस्ने मान्छे म हो किन सोध्नु। म धनाढ्यको घर परिवारमा पनि भएको मान्छे होइन। मलाई एक गाडी लिएर उता जाने उता जाने भने उनीहरूलाई लिएर घुम्न आउन लाग्ने रहेछ। उनीहरू त्यसो गरेर गरेको भन्न पाए उनीहरू खुसी रहेछ। अनि ऊ घर आयो भनेदेखि मोबाइलमा अनेक थरी हाल्ने जिन्दगी बर्बाद त दुइटै मेरो चाहिँ गरेको छ नि त। हिसाब गर्ने हो भने म घरमा दुःख गरेर खाने, उनीहरू उताको कोहीको पनि आँखा छलेर अर्का कोहीसँग सुत्ने, यताको स्वास्नीको आँखा छलेर अर्का स्वास्नीसँग सुत्ने।
अनि मेरो बुढाको नि गरे नि त होइन।
अनि
अब यो हो, एकदम तपाईँले राइट कुरा गर्नुभयो। तपाईँ पीडित देखिन्छ एक प्रकारले होइन, तपाईँलाई पनि थाहा रहेछ उहाँहरू दुईजनाको रिलेसन। अहिले उहाँहरूको अब के भएको छ बिचमा हामीलाई थाहा छैन। उहाँको कुरा सुने मैले, उहाँको कुरा सुन्नलाई मैले फोन गरे हो होइन। अब उहाँले अब तपाईँहरूले अब उहाँलाई स्वीकार्ने कि अब के गर्ने कि अब छुट्टिनु पर्ने कि, त्यस्तो हो भने त कानुनी प्रक्रिया अथवा कतै बसेर समन्वय गरेर होइन ल यसो गरौँ भनेर भन्नु पर्यो अथवा के गर्ने भन्नु त?
यिनीहरूको होइन।
फोन त अहिले पनि भइरहेछ उहाँको होइन, फोन त अहिले पनि गरिराख्नु भएको छ। अब तपाईँको श्रीमानलाई एक झापड हानेर राम्रोसँग सम्झाउनु के?
अनि
अब म नजाने गाउँको बाटै नसोध्नु नि त, नभए त ल तेरो बाटो अलग, मैले तँलाई गर्नुपर्ने यो। अब बिचरा उहाँको पनि जिन्दगी बर्बाद भयो। अब यहाँ त तपाईँको श्रीमानको पनि कति धेरै गलत देखिन्छ। ल तपाईँ पीडित हो होइन, तपाईँलाई धेरै पीडा भएको छ, बुझ्छु म।
मैले भनेकै छैन, मेरो श्रीमान मैले सही भनेकै छैन कि मैले मेरो श्रीमान सही भनेर घरमा स्वास्नी दुइटा छोरो हुँदा हुँदा अर्का स्वास्नी लिएर हिँड्ने श्रीमानलाई म सही भन्छु त।
त्यही त। अब अहिले पनि कुरा गरेर अब उहाँ चाहिँ तपाईँको श्रीमानसँगै जाने भन्नुहुन्छ, अब के गर्ने भन्नु त?
ल ऊ फोन गरे गरे गर्ने, ऊ कुरा गरे गरे गर्ने, उसले मिडिया ल्याउनु भनेर धम्क्याएको होइन। मिडिया ल्याउनु म दुई चारवटा कुरा गर्न सक्छु नि त म्याम।
होइन, कुरा सबैको राखिन्छ, त्यही त। तपाईँलाई त्यही भएर त मैले फोन गरेर बुझेको। अब उहाँलाई चाहिँ के गर्ने त? अब तपाईँलाई पनि सबै सम्बन्ध थाहा रहेछ। अब तपाईँले चाहिँ अब उहाँ पनि छोरी मान्छे हो, तपाईँमाथि घात भएको छ ठुलो थाहा छ होइन, तर पनि अब कसरी पार लाउने अथवा के गर्ने त ल भन्नु त?
कसरी पार लाग्नु? मैले धुलीखेलमा के उसले धुलीखेलमा एक लाखमा कुरा मिलाएर गएको थियो, 10 दिन 10-15 दिन नबित्दा उसले फेरि भक्तपुर चौकीमा गएर मलाई बलात्कार गर्यो भने बलात्कार केस ल्याएर गर्न आएछ। तिजको आउन लागेलामा ल ठिकै छ, गएँ म पनि। बलात्कार गरेर ल ल भनेको पैसामा नि भन्ने कुरा भयो।
त्यतिखेर पनि मैले भक्तपुरमा पैसा दिएर आएँ कुरा मिल्ने। अनि एकअर्कासँग बोल्यो भने तिमी पनि केटासँग बोल्यो भने केटाले फोन गर्यो भने तिमी यही चौकीमा आएर निवेदन दिने, तिमीसँग पनि बोल्यो भने केटीले केटाले पनि केटा दुईजना आएको पहिला बोल्छ उसले आएर निवेदन दिने भनेर सर्टमा कागज गरेर पैसा दिएर आयो होइन एक महिना पछाडि।
पैसा दिनुभयो? कति दिनुभयो
4 लाख रुपियाँ घरबेटीहरूको ऋण खाएको थियो, त्यही ऋण तिरेको उसले।
ऋण तिरेको? अनि त्यहाँ कागज गराएको थियो त तपाईँहरू नबोल्ने भनेर?
अहिले पो कागज नहाल्नु भनेर कागज गरेको थियो,
अनि फेरि
कागज गरेको कागज मसँग कागज गरेका थिएँ, कागज
कागज गरेर नबोल्ने भनेर बसेर ऊ मेरो छोरा मात्रै भएको बेलामा म त्यो त्यहाँको दिदीहरूसँग काममा जाने बेलामा बेलुका आएर जाँड खाएर आएर बस्ने अनि तलबाट सबिना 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 भनेर तलबाट बोलाउने सबैजनाले
एकचोटि कुरा गर्नु त, एकचोटि कुरा गर्नु, उहाँसँग कुरा गर्नु त एकचोटि के भन्नु हुँदो रहेछ,
के भन्ने,
उहाँसँग कुरा गर्नु न एकचोटि,
तपाईँहरूलाई आउन मन लाग्छ भने आउनुहोस् न, कुनै मिडिया ल्याउँछु भनेर धम्काइरहेको छ होइन। म किन भने हो उनीहरूको मिडियामा मन परेपछि फेरि तिनीहरू चुम्बकले भइहाल्छ, किन बोल्नु?
भन्नु न आफ्नो कुरा, समस्या भन्नु न,
मैले उसलाई त्यति पनि भनेको थिएँ, के भनेको थिएँ भने ल तँलाई मन परेको छ राख, तेरो घरमा आएपछि बाँधेर राख, यहाँ नपठा पनि भने हो मैले।
भन्नु त।
सक्छ त्यस्तो गर्न नसक्ने, उसले दिन्जेल खान्जेल राम्रो यिनीहरूको।
कसैको दिएर खाएको छैन, उल्टो मेरो पहिले पैसा पठाउने जेल चाहिँ बसेको हो, कसैको दिएर खाएको छैन। मेरो पहिला पैसा पठाउने जेलसम्म, मेरो खाउने जेलसम्म बसेको। अस्ति पनि उसको बाउको बर्खान्त भनेर लगेको 40,000को बिल छ त्यहीँको दिदीको, उसले उसैले मागेको हो दिदीलाई, दिदी दिनु दिनु दिदी म तपाईँको पैसा एक महिनाभित्र दिन्छु, तपाईँको पनि ससुरा कहाँ जानु छ भनेर उसले भनेको त नि,
सुन्नुहोस्, तपाईँहरूलाई आउन मन लाग्छ भने आउनुहोस्, कुरा के हो किन भन यहीँ गरौँ। यसले धेरै मलाई मिडियाको भनेको थाहा छ होइन।
भनेकै हो। मैले हिजो त भनेको राम्रो कुरामा
तपाईँ जानुहुन्छ त छिनोफानो गर्नलाई?
किन भन तिमी यहाँ पुग्यौ त, तिमी मलाई नभेटिकन के भयो?
उहाँ जानुहुन्छ? जानुहुन्छ?
म पनि त कुरा गर्छु, बाटो बाटोमा दुनियाँलाई
हिजो भेट्न गएको त के कुरा गर्ने त, जुन मान्छे नै भागेपछि के कुरा गर्ने हो र? मान्छे त्यो भएको भए पो म कुरा गर्थेँ त।
उसिसँग बोल्दिन जस्तो तिमीलाई केही कोही केही तेरो चाहियो भएपछि त्यो केटालाई के उहाँ मलाई पाइन्ट बोलाएर जित्ने, आमासँग सुत्ने भन्छौ तिमीले?
किन त्यसले चाहिँ किन भने, त्यसले चाहिँ भनेको छैन, त्यसले त झन् हाम्रो घर वरिपरिको दिदीहरूको त्यो बच्चाको धरी मैले बच्चासँग टिकटक बनाएको पनि तेरो त्यो अर्को नाठोको बच्चा भनेर उसले पनि हालेको छ त फेसबुकमा, मलाई चाहिँ किन हालेको त पहिला?
भनेको त त्यसैले भन्, मलाई के पाइन्ट बोलाएर जित्ने भने?
अनि त्यसैले भनेको मेरो बुढालाई किन भन्न पर्यो त, मेरो बुढालाई किन भन्नु पर्यो? वरिपरि दिदीहरूसँग मैले टिकटक बनाउन नआउने, फोटो खिच्न नआउने, लप लप त्यो फोटो ताल्ने फेसबुकमा हाल्ने, म त्यहीँ आएर बस्ने हो, अरू कुरा थाहा छैन। मेरो जिन्दगी त्यसैले बिगारेको, 10 वर्षसम्म मलाई युज गरेको, म त्यहीँ आएर बस्ने हो। मेरो बुढाले अलिकति भयो भने मेरो बच्चालाई भयो भने पैसा पठाउँदै त्यो सम्बन्ध टुटाएपछि गएर त्यो अहिले लुकेर बसेको होइन, सबै दुईजना मिलेको, यो लोग्नेको स्वास्नीलाई कुरा थाहा छ, लोग्नेलाई स्वास्नीको कुरा थाहा छ, दुईजना मिलेर अहिले कसरी त्यस्तो फोन उठायो त? अघि भर्खरसम्म मलाई गाडीमा आउँदाखेरिसम्म मलाई भिडियो कल गरेको, अहिले यिनीहरूको त्यो ऊ भएपछि फोन उठाएको होइन।
हेलो म्याम, हेलो म्याम,
अघि भर्खर पनि तपाईँको श्रीमानले भिडियो कल गर्नुभएको रहेछ,
यहाँनिर म्यासेजै छ नि, भोइस मेसेज गरेको त
अघि कति बजे हेर्नु त?
आउनु, के हो छिटो भन गर आउनु,
उहाँलाई के अब उहाँ त त्यहीँ आएर बस्नुहुन्छ भन्नुहुन्छ त, के गर्ने भन्नु त?
थाहा छैन, यहाँ आउनुहोस्, मेरो पनि समाज छन्, मेरा पनि गाउँ छन्, त्यही आमा बाउसुकी कोही म पाँच बजाएर बिक्री कसरी आएर बस्न सक्ने रहेछ, कुन नागले आएर बस्न सक्ने रहेछ, म पनि के रहेछ, म पनि हेर्छु नि त। मैले पहिला गाउँ भन्दाखेरि तैँले उहाँलाई आउने भन्नुभएको मैले म्यामले, मैले हेर अब यति किन यति बेहोस बनिसकेँ, अब झुन्ने बेहोस नगर, म मेरो यहाँबाट मेरा दिदीहरू जाँदा पनि हिँड, उनले गाई पालेको छ, दुई चारवटा गाई थप, गाई फार्म खोल, बस तिमीहरू मिलेर बस भन्दाखेरि ए मलाई म त्यसरी जान्न, मलाई यहीँ व्यवस्थित गर्नुपर्छ भने पैसामा मिल्ने थियो।
यहाँनिर मैले भन्नुहोस् कति बजे अरे 12:24मा म्यासेज पठाएको।
अहिले आएर यहीँ बस्नु, यहीँ
पैसा मैले खाएको होइन नि त, घरबेटीको पैसा लगेपछि त तिर्न पऱ्यो नि त। अहिले पनि गोमा दिदीको पैसा ससुराको बर्खान्त गर्न भनेर लगेको पैसा गोमा दिदीलाई खुटु
अघि भर्खर ठ्याक्कै सुन्नु न,
पहिले मेरो छोराछोरीलाई पढाउन पैसा पठाइदिएको थिएँ होइन, म स्कुलमा मेरो 3 वर्षदेखि काम गर्न आइरहेको छु, के तैँले पैसा पठाइस् मेरो छोराछोरीलाई पढाउन?
छ, मसँग सबै प्रमाण छ, सबै छ। पठाएको त नि, पठाएको त त्यही भनेर लान्थ्यो त, अब त्यही भनेर लान्थ्यो त, त्यही भनेर लान्थ्यो त। मेरो छोराले जाँच दिन पाएन, तेरो छोरा पो विदेशमा तेरो पैसा पढाउन पायो भनेको थियो, त्यही भनेको।
एसी रुमभित्र बस्यो भन्न, एसी रुमभित्रको रुम देखिरहेको ठुलो
यहाँ सुन्नु न, यहाँ सुन्नुहोस् न, ठ्याक्कै 12 बजे होइन, ठ्याक्कै 12 बजे हजुरको श्रीमानले उहाँलाई गरेको म्यासेज सुन्नु है एकचोटि है,
नानी म पनि नानी
एसी रुमभित्र बस्यो भन्न, एसी रुमभित्रको रुम देखिरहेको ठुलो कुरो चाहिँ माथि गएर टाउको माथि गएर एसी देखिरहेको थियो। ठुलो कुरो चाहिँ सुन्दैन सुनारे।
त्यो त्यसमा मसँग छ
भर्खर मात्रै आजको है यो
ल ल सँगै बस्ने मान्छे रहेछ, अब आज समातेर बस्यो होला, सँगै नगर्नु बस धमाल मारेर बस्यो होला।
होला। त्यस्तो ल्याएको कति कसले के के भनेको छ, कसले के ल्याएको उसले ल्याउँछ
होइन, तपाईँको श्रीमानले आज ठ्याक्कै 12 बजे र 8 मिनटमा चाहिँ तँ एसी भएको रुममा बसेको रहेछस्, तैँले अरू मान्छे पाएको रहेछस् भनेर चाहिँ म्यासेज गर्नुभएको छ है। यसले चाहिँ के देखाउँछ भने तपाईँले गर्नुभएको कुरा एकदम सही हो, सत्य हो होइन, हामी बुझ्छौँ, तर तपाईँको श्रीमानले गरिरहनु भएको क्रियाकलाप चाहिँ गलत हो, फेरि अहिलेसम्म पनि गरिराख्नु भएको छ।
ल ल सँगै।
उसले चाहिँ बारम्बार मलाई चाहिँ 5 बजार बिक्ने, म चाहिँ स्कुलमा टिचिङ गर्ने मान्छे हो, म स्कुलमा गएर म 10
हो, यसमा त तपाईँको गलतै छैन, हामीले तपाईँलाई त नराम्रो भनेकै छैन, तपाईँ त अन्यायमा पर्नु भएको हो।
हाम्रो
तर पनि तपाईँको श्रीमानले चाहिँ त्यो छुटेर आइसकेपछि पनि उहाँहरू बिच भएको यो कन्भर्सेसन होइन, अहिले भर्खर आज मात्रै गरेको म्यासेजहरूले चाहिँ के प्रुभ गराउँछ भने चाहिँ उहाँले चाहिँ अझै पनि उहाँसँग बोलिरहेछ, बोल्न खोजिरहेछ भनेपछि त उहाँले पनि त बाटो त खोज्छ नि त होइन र?
यहाँ उसको फोन उसले हरेकचोटि फोन गरेर उठाउनु पर्छ अरे, उसले हरेकचोटि बोलाएको ठाउँमा जानुपर्छ अरे भनेर शर्त राखेर जाने उहीँ नि। अहिले चाहिँ अलिक फोन उठायो, फोन बोल्यो भने चाहिँ त्यस्तो रिस हुँदो रहेछ, त्यो गऱ्यो भने त्यस्तो हुँदो रहेछ भन्नु न।
अहिले फोन गरिरहनु भएको छ, उहाँले बोलिराख्नु भएको छ। अब ल ठिक छ, यो जति कुरा गरे पनि लामो हुन्छ होइन, यो त्यही भएर अब लास्टमा चाहिँ तपाईँले के गर्दाखेरि यो कुराको टुङ्गो लाग्छ, क्लियर हुन्छ भन्नु त?
मलाई थाहा भएन म्याम, मैले गर्नसम्म गरेकै हो, मैले भन्नु जति पनि भनेकै हो। मैले योभन्दा 2-4 वर्ष अगाडि आऊ मेरो मैले हिँड त किन यस्तो व्यवहार बस्छ, तैँले बोलाउन आउने भने त्यही मुखले अहिले यहीँ आएर बस्छु भने कुन मुखले ल भन्नु त?
अहिले अब एकचोटि त्यो
मलाई न्याय दिनु, मलाई यिनीहरू दुईजनालाई के गर्नुपर्छ गर्नु, मलाई चाहिँ न्याय दिनु ल। म माग्न आउँछु तपाईँसँग न्याय। अब मेरो दुईवटा छोरा, मेरो एउटा सासू छ, मेरो ससुरा बुवा अहिले भर्खर बित्नु भएको 1 वर्ष हुँदै भयो। ल म चाहिँ न्याय माग्न आउँछु तपाईँसँग, ल मलाई चाहिँ न्याय दिनु, तिनीहरू दुईजनालाई जे गर्नु छ गर्नु। मलाई अस्ति भयो, मैले किन होस्, मेरो बुढोको गल्ती छ, त्यो केटी हो, बुढोको गल्ती छ भने चुपचाप सहेपछि मलाई बाटोमा हिँड्न मान्छेले कस्तो नजरले हेर्छ म्याम थाहा छ? म स्कुलबाट गाडी चढ्न तामाघाट आइपुग्नुपर्छ, 5 साल गोल्डन सिस्टममा पढाउँछु म। अहिले मलाई मान्छेहरूले यस्तो नजरले हेर्छन् नि, यसले 500 बजारमा बिक्री केटी यो ल ड्राइभरहरूको नम्बर हो भनेर बुढोको फोटो राखेर, त्यो बुढोको मोबाइल नम्बर राखेर मेरो फोटो राखेर
उसले पनि राखेको छ नि त, उसले पनि राखेको छ नि त, मेरो घर परिवारको उसले पनि राखेको छ नि त, मसँग
ओके ठिक छ,
यसले गरेको त्यसको गर न, त्यसमा गर,
छ नि सबिना भालु भनेर फेसबुक खोलेको छ त, मसँग छ।
मैले न तेरो के खाइदिएँ न मैले तेरो के लगाइदिएँ।
मेरो घर परिवारले चाहिँ के खाइदिएको छ त? मेरो घर परिवारले चाहिँ के खान्छ? मसँग दुश्मन त मेरो त हालेको थियो, मेरो त्यहाँको दिदीहरूको बच्चाको त्यो बच्चाहरूले चाहिँ के खाइदिएको थियो? त्यसले गर्न हुन्छ, मैले गर्न हुँदैन। मेरो बुढालाई नाङ्गा नाङ्गा फोटो पठाउनु त्यसले हुन्छ, अरू केही थाहा छैन। त्यही आएर विष खाएर त्यही पसलमा आएर लम्पसार पर्ने हो, त्यति मात्रै थाहा छ मलाई, अरू केही पनि थाहा छैन।
भनेको छ।
म विष खाने हो, तिमीहरूको बुढाबुढीलाई, तिमीहरूको बुढाबुढी मिली मिली हो क्या? मेरो पैसा खानुन्जेल लोग्ने स्वास्नी मिल्ने, मेरो पहिले पैसा पठाउन्जेल मिलेर हो सबै थोक। अहिले पनि त्यसले भर्खरसम्म मलाई मेसेज गरेछ, अहिले बुढीलाई फोन दिनु भनेपछि त्यो मिलेको हो। मेरो बुढाले पैसा पठाउन्जेलसम्म हो। मैले पल्सर बाइक किन्न पनि मैले 1 लाख रुपियाँ ऋण गरेर अहिलेसम्म मैले किस्ता तिर्दैछु। स्कुटी थियो, स्कुटी बेचेर मलाई पल्सर बाइक चाहियो भनेर भने ल त तिर्छु म एक महिनामा भने तिर्ने बेला एक महिना मेरो छोराको सिग्री लगेर खाएको त्यतिखेर उसको छोराले जाँच दिन पाएन भनेर त्यो मैले गरेको हो नि त।
किन हो यिनीहरू दुईजना गल्ती छ, म त्योसँग बाजेर के पाउँछु र भनेर त्यसले मलाई 500 बजारमा बिक्ने भनेर मोबाइलमा फोटो मैले हाल्थेँ।
भने मेरो मान्छेलाई भन्नुहुन्छ भने मैले भनेकै हो, म गल्तीलाई गल्ती नै गरेर भन्छु।
सुन्नु न एकचोटि, सुन्नु न
हो मेरो मान्छेलाई हो
बुढा बित्नु भएको सासूलाई यहाँ छोराको
हो नि त। मलाई त भन्छ तेरो मेरो धुलीखेलको माइत जाँदाखेरि तेरो दाजुभाइसँग गरेर बसिस् भनेपछि मैले भन्न परेन, मलाई चाहिँ किन भन्नु त?
हामीले किन गर्छ त्यसैले आएर
त्यसलाई किन हाल्ने? त्यसलाई त लुकाएर किन राखेको त? लुकाएर किन राखेको त? मेरो पैसा खाउन्जेल तिमीहरूको लोग्ने स्वास्नी मिलेकै हो त? तिमीहरूको लोग्ने स्वास्नी मिलेरै खाएको हो त? मेरो लोग्ने पैसा मिलेरै खाएको हो। मेरो बुढाले पैसा पठाउन 2 महिना भयो छोडेको, तब तेरो बुढा साइड लाग्नु भनेपछि तिमीहरू दुइटा मिलेको होइन। हिजो पनि म जाने बित्तिकै बुढा किन भगाइस् त?
मैले बुढो भगाएँ गफ भएर आउँछौ भेट्नलाई, एक घन्टासम्म तामाङ गएर कता गएर गफ गरेर बस्छौ।
हिजो भगाएकै हो। म हिजो लगेर हिजो गएँ म गफ गर्नलाई, अस्ति दिन अस्ति पहिलोचोटि जाँदा चाहिँ म गफ गर्न गएँ, हिजो त्योसँग मैले गफ गरेँ।
ल म्याडम, एकचोटि अब यस्तो गरौँ न, यो डिस्कस पीडामा हुनुहुन्छ, एकचोटि तपाईँको श्रीमानलाई राखेर हजुरले एकदम राम्रोसँग सम्झाउनु होला।